ओके सर, नमस्कार है।
नमस्ते, नमस्ते।
अनि सरको शुभ नाम?
मेरो ऋषिराम तिवारी।
ऋषिराम। सरले नि आजको मिटिङद्वारा चाहिँ के के कुरा जानकारी पाउनुभयो त?
यस्तो मिटिङ चाहिँ नि फेरि फेरि पनि भइदियो हुन्थ्यो, समयमा आएर चाहिँ सबै कुराहरू बुझ्न पाए खुसी हुन्थेँ म। किनभने इन्टरनल कुराहरूदेखि लिएर बाहिरका कुराहरू पनि, कलेजका कुराहरू नेपालमा मात्र नभइकन बाहिर चाहिँ नि भोलि बच्चाहरू गए पछाडि यस्तो रहेछ उस्तो रहेछ भनेर त्यहाँको गुनासो चाहिँ नि भोलि सेन्ट्रल कलेजलाई नआओस्, अभिभावकलाई त्यो कुराहरू चाहिँ नि मेरो छोरो उहाँ गएर दुःख पायो भनेर कलेजमा गुनासो गर्ने ठाउँ यहाँ चाहिँ नि त्यस्तो वातावरण नहोस् भनेर चाहिँ भन्न चाहन्छु म।
हजुरलाई सेन्ट्रल कलेज कस्तो लाग्छ?
सेन्ट्रल कलेज यो ब्रान्डले नै सेन्ट्रल कलेजमा मैले बच्चा लिएर आएको हो। यसको बारेमा चाहिँ नि पहिला पनि मलाई थाहा थियो, राम्रै थियो, राम्रो छ, राम्रो होला भन्ने आशा गर्दछु।
सरलाई आजकलको समयमा स्टुडेन्टमा के कस्तो कमजोरी देखियो?
आजकलको बच्चाहरूको चाहिँ नि कस्तो छ भने पढाइ सुरुबाटै चाहिँ नि नैतिक शिक्षाको अलिक कमी हो कि जस्तो लाग्छ। नैतिक शिक्षा भन्नाले तपाईँको चाहिँ नि कामप्रति बच्चाहरूको ध्यान छैन, पढाइप्रति खासै चासो छैन। किनभने यो सामाजिक सञ्जालले गर्दाखेरि अहिले बच्चाहरू पढाइभन्दा चाहिँ नि ठुलो कुरो चाहिँ नि मोबाइलमा चाहिँ नि तपाईँको चाहिँ नि हरेक कुराहरू देख्न, सिक्न, हेर्न पाएको कारणले पढाइलाई चाहिँ नि छोडेर बच्चाहरू मोबाइलतिर चाहिँ नि अलि बढी व्यस्त हुन्छ। किनभने तपाईँको चाहिँ नि यो चाहिँ नि यसलाई रोक्नको लागि विकसित राष्ट्रहरूले जस्तै अस्ट्रेलिया, अहिले चाहिँ नि हालसालै फ्रान्सले चाहिँ नि 18 वर्ष जस्तो लाग्छ मलाई, त्यो उमेरको बच्चाहरूलाई सामाजिक सञ्जालबाट चाहिँ नि ब्यान गरिरहेको छ। तर नेपालमा चाहिँ त्यस्तो भएको छैन। त्यो कारणले गर्दाखेरि बच्चाहरूमा पढाइप्रति अलिकति ध्यान छैन जस्तो लाग्छ मलाई।
अनि जापानमा सबैभन्दा इम्पोर्टेन्ट के रहेछ जापानी भाषा?
संसारमा भाषा यस्तो इम्पोर्टेन्ट चिज हो कि कुनै पनि देशमा देशको आफ्नै भाषा हुन्छ। विशेष गरी जापानको भाषा अझ एक्स्ट्रा चाहिँ नि एकदम हार्ड भएको कारणले गर्दाखेरि त्यहाँ पढ्न नै पर्छ, सिक्न नै पर्छ। जसले चाहिँ नि गहन रूपमा अध्ययन गर्यो, सिक्यो, पढ्यो, त्यही अगाडि बढ्ने हो। भाषा चाहिँ एकदम जटिल छ, विद्यार्थीहरूले चाहिँ नि बहुत मिहिनेत गर्नुपर्छ।
जस आजको दिन राम्रै भयो।
एकदम ठिक।
Thank you.
Okay, thank you.